Sponsored by.
भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईसँगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म DR Paneru. सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। तिब्बती शरणार्थीलाई वंशजको नागरिकता दिएको आरोपमा कास्की जिल्ला अदालतमा 14 जना विरुद्ध मुद्दा। पोखरा 18 निवासी लेखबहादुर थापाले नातिनीलाई छोरी भनेर नागरिकता दिलाइसँगै वडाध्यक्ष रणबहादुर थापासहित 14 जना विरुद्ध मुद्दा। त्यस्तै नागरिकताका लागि शनाखत गरेको र सरजिमनी मुचुल्का दस्तखत गरेकोमा माथि पनि मुद्दा दर्ता। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड मिलेपछि नेकपाभित्र अनुशासन कायम गराउन नेतृत्वका विरुद्ध नकारात्मक टीका टिप्पणी नगर्न नपाउने उर्ची जारी भए लगत्तै नेता भीम रावल, जनार्दन शर्मा, सूर्य थापा, मेटमणि चौधरी र जगन्नाथ खतिवडामाथि पार्टीको नीति र नेता विरुद्ध गतिविधि गरेको आरोप। भदौ 24 गतेदेखि हुने राष्ट्रिय जागरण अभियानलाई प्रभावकारी रूपमा देशभर सञ्चालन गर्ने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेसको झन्डै 2 महिनासम्म चलेको केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले असार 22 गते पेश गरेको 14 एजेन्डामाथि छलफल गरी सहमतिमा विभिन्न निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्राम गर्न दिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई आग्रह। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सत्तारूढ नेकपामा प्रधानमन्त्री हुने इच्छा राख्ने र पहिला पनि प्रधानमन्त्री भएका नेताहरू भएको उल्लेख गर्दै बिरामी भएका प्रधानमन्त्रीलाई पार्टीले विश्राम दिनुपर्ने बताउँदै लामो समय बाहिर बस्दा राष्ट्रिय सुरक्षा कूटनीतिमा पनि मर्यादा जोखिम रहेको भनाई। पत्रकार शालिग्राम बुढासनीको आत्महत्या प्रकरणमा मुछिएका सिधा कुरा जनतासँग कार्यक्रम प्रस्तोता रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन झिकाउन उच्च अदालतको आदेश। उच्च अदालत पाटनको हेटौडा इजलासमा निवेदनको सुनवाई गर्दै न्यायाधीश टेकराज नेपालको इजलासको कैफियत प्रतिवेदन मागिने निर्णय गरेको हो। बझाङमा नदीले बगाउँदा एकजना बेपत्ता। बझाङको बुङ्गल नगरपालिका 5 लालीबगरबाट आउने क्रममा सानीगाड नदीले बगाउँदा बुङ्गल नगरपालिका 4 खितार तडीका करिब 42 वर्षका दलबिरे कार्की बेपत्ता। डडेलधुराको भागेश्वर गाउँपालिका र परशुराम नगरपालिका गरी दुई छुट्टा छुट्टै स्थानबाट डरत्रास देखाएर जबरजस्तीकरण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ। भदौ 11 गते राति 13 वर्षीय बालिकालाई परशुराम नगरपालिका 4 कटालका 21 वर्षीय महेश दमाईले डरत्रास देखाएर जबरजस्ती गरेको करणी गरेको आरोप र भदौ 13 गते राति 17 वर्षीय किशोरीलाई ललाइ फकाई प्रलोभन पारी जबरजस्तीकरण गरेको आरोपमा भागेश्वर गाउँपालिका 1 पनिउटका 23 वर्षीय दिनेश राम पार्की पक्राउ। जिल्ला प्रशासन कार्यालय अछाममा सेवा लिन आउने आमा र बच्चाको सुविधाका लागि कार्यालय परिसरभित्र स्तनपान कक्ष निर्माण कार्य सुरु। सुत्केरी महिलालाई घन्टौँ लाइनमा बस्दा आमा र बच्चालाई असहज हुने देखिएपछि जिल्लाका 10वटै स्थानीय तहको पहलमा मङ्गलबार भवनको शिलान्यास गरेको प्रमुख जिल्ला अधिकारी भोजराज श्रेष्ठको भनाई। दिपायल सिलगढी नगरपालिका 4 पिपला बजार नजिकै रहेको सेती नदीको चट्टानी भिरमा मार्ने उद्देश्यले फालिएका 3वटा गाईको उद्धार। सेती नदीको चट्टानमा फालिएर फसिरहेका गाईहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीय बासिन्दाको सहयोगमा मङ्गलबार उद्धार गरी दिपायल सिलगढी नगरपालिकाको जिम्मा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक कार्यकर्ता डडेलधुराबाट पक्राउ। पक्राउ पर्नेमा जिल्लाको परशुराम नगरपालिका 10 जोजलाका परशुराम नगर इन्चार्ज दमन नेपाली रहेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लामा आपतकालीन उद्धार, ढुङ्गानी राहतका वितरण लगायतका कार्यलाई लक्षित गरी पहिलोपटक सुर्खेतमा एयर बस सञ्चालनमा। तत्काल MI-17 सहित दुईवटा हेलिकप्टर तैनात अवस्थामा बेस सञ्चालनमा ल्याएसँगै आपतकालीन र जटिल अवस्थामा बिरामी, दुर्घटनाका घाइते र प्राकृतिक प्रकोपमा परेका व्यक्तिको उद्धार र राहतमा सहज हुने।
बैतडी जिल्लाको दुर्गम सिगास गाउँपालिका वडा नम्बर 7 नौलाली गाड खोलामा पुल नहुँदा स्थानीय बासिन्दालाई समस्या। बालबालिकाले विद्यालय समेत सोही खोला तरेर जानुपर्ने हुँदा बालबालिकालाई पर्ने समस्यासँगै दैनिक उपभोग सामग्री किन्ने बजार जानका लागि तथा वन जङ्गल घाँस दाउराका लागि पनि सोही खोलाको जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। कैलालीको चुरेमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना घाइते। चुरे गाउँपालिका वडा नम्बर 6 धरपेनीमा टिप्पर दुर्घटना हुँदा चुरे गाउँपालिका वडा नम्बर 6 का 30 वर्षीय नरेन्द्र थापाको मृत्यु भएको छ भने गम्भीर घाइतेको नाम खुलेको छैन। आज देशभर सामान्य बदली रही धेरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। मनसुनी रेखा नेपालको पश्चिम भूभागमा औसत स्थानभन्दा केही माथि र अन्य ठाउँमा औसत स्थानमा आसपास रहेको तथा बङ्गालको खाडीको उत्तर पश्चिम भागमा विकसित न्यून चापीय प्रणालीका कारण देशभर मेघगर्जनसहित हल्कादेखि मध्य वर्षा हुने सम्भावना। किर्गिस्तानमा हुने नादेज्दा कप महिला फुटबल प्रतियोगितामा सहभागिता जनाउन नेपाली महिला फुटबल टिम प्रस्थान। सेप्टेम्बर 8 तारिकदेखि हुने प्रतियोगिताका लागि नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सुलवालद्वारा विदाई। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर आउने छौँ। ताजा खबरका लागि www.capitallivenews.com हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।